नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम पश्चिम टुडे हेल्थ फोरममा। कार्यक्रम पश्चिम टुडे हेल्थ फोरमलाई लिएर उपस्थित भइसकेको छु म रेसु। कार्यक्रमलाई तपाईले हरेक हप्ता यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रम पश्चिम टुडे हेल्थ फोरममा हामी तपाई हाम्रै स्वास्थ्यसँग जोडिएका विभिन्न समस्याहरूका बारेमा रहेर कुराकानी गर्ने गर्दछौँ। हरेक हप्ता हामी फरक फरक विशेषज्ञ डाक्टरहरूसँग गरिएको कुराकानी तपाईहरूको माझमा राख्ने गर्दछौँ र आज मैले विशेष गरी हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर श्रीराम खातीसँग कुराकानी गर्नेछु। उहाँ चाहिँ हाल निसर्ग हस्पिटलमा कार्यरत हुनुहुन्छ र आजको कुराकानी हामी हाडजोर्नी तथा नशा रोग सम्बन्धी रहनेछ र हामीले चाहिँ फोनबाट डाक्टरसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद। हजुरलाई पनि यहाँ मलाई कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ डाक्टर आजभोलि?
अब व्यस्तता त त्यही हो, अब बिरामी हेर्ने होइन, दिनदिनै लगभग रुटिन एउटै हो। बिहान अब 9 बजीदेखि 5 बजीसम्म ओपिडी हेर्ने।
हजुर हजुर।
अब त्यही अब बिचमा कतिपय चोटपटक लागेका बिरामीहरू आउनुहुन्छ होइन, इमर्जेन्सीमा।
हजुर
अब त्यो खाले बिरामीहरूलाई अब इमर्जेन्सीमा हेर्ने अथवा ओपिडीमा आउन सक्ने बिरामीहरूलाई ओपिडीमा हेर्ने होइन।
हजुर
अनि बिचबिचमा पनि अपरेसन गर्नुपर्ने बिरामीहरू भयो भने अपरेसन गर्ने, त्यसमै व्यस्त भनौँ।
हजुर हजुर। जस्तो डाक्टर अहिले चाहिँ यो बर्खाको समय छ होइन, गर्मीको सिजन छ, त्यो माथि पनि पानी परिरहेको छ, बर्खाको सिजन छ। यो सिजनमा चाहिँ विशेष गरी कस्तो खालको समस्याहरू चाहिँ देखिने गर्दछ डाक्टर?
अब मेरो अब हाडजोर्नीको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब धेरै बिरामीहरू अब सिजनले धेरै नै फरक पार्ने चाहिँ होइन हाडजोर्नीको उसमा होइन, तैपनि अब कहिलेकाहीँ चोटपटकका केसहरू अब यस्तो अहिले पानी धेरै परिरहेको छ, रोडहरू चिप्लो छ होइन, त्यस्तो हुँदाखेरि रोड ट्राफिक एक्सिडेन्ट भन्छ हामीले, बाइक एक्सिडेन्टको केसहरू अथवा गाडी दुर्घटनाका केसहरू अलिक बढी हुने चान्सहरू हुन्छ होइन।
हजुर हजुर हजुर
तीव्र गतिमा चलाउँदाखेरि चिप्लो बाटोहरू चिप्लो हुन्छ, चिप्लिने चान्सहरू धेरै हुन्छ। अनि यसका अलावा मान्छेहरू आफै पनि रोडहरू यस्तो छ, मान्छेहरू आफै पनि चिप्लिन सक्ने, नालीमा खस्न सक्ने सम्भावनाहरू पनि बढी हुन्छ।
हजुर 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 डाक्टर।
त्यसले गर्दाखेरि चाहिँ अब दुर्घटनाका केसहरू अलिक बढी हुने भयो होइन अरू टाइमभन्दा।
हजुर
अब त्यो साथसाथै कोही कोही मान्छेहरू अब अझ आँपको सिजन छ नि त, आँपको सिजनले गर्दाखेरि मान्छेहरू रुखमा चढ्ने यताउता गर्ने हुँदाखेरि रुखबाट खसेर हड्डी मासिने अथवा मेरुदण्ड मासिने, टाउकोमा चोट लाग्ने समस्याहरू लिएर आउनुहुन्छ धेरै जस्तो मान्छेहरू।
हजुर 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 डाक्टर, यहाँले चाहिँ विशेष गरी हाडजोर्नी तथा नसा सम्बन्धी चाहिँ हेरिराख्नु भएको छ र हाल चाहिँ निसर्ग हस्पिटलमा रहेर सेवा पनि दिइराख्नु भएको छ होइन। र आज चाहिँ हामी विशेष कुराकानी चाहिँ नसा तथा हाडजोर्नी सम्बन्धी नै कुराकानी गर्नेछौँ होइन।
हजुर
मैले पहिलो प्रश्न डाक्टरलाई गरेँ, जस्तो नसा सम्बन्धी देखिने प्रमुख समस्याहरू चाहिँ हाल चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ होइन, नसा सम्बन्धी देखिने प्रमुख समस्याहरू चाहिँ के के हुन् डाक्टर अहिले चाहिँ?
हजुर हजुर। मैले अब त्यही हजुरको प्रश्नलाई चाहिँ मैले एउटा कुरा क्लियर गर्न खोजेँ यहाँ है।
हजुर
अब यहाँ नशारोग विशेषज्ञ, अब हजुरहरूले चाहिँ अब यतातिर चाहिँ हाडजोर्नी तथा नशारोग विशेषज्ञ भनेर भन्ने चलन छ कि हाडजोर्नी डाक्टरलाई।
हजुर
अब त्यसमा चाहिँ खास नशारोग विशेषज्ञ भन्नाले चाहिँ न्युरोलोजिस्ट भन्ने बुझ्नुहुन्छ कि, म न्युरोलोजिस्ट त म होइन होइन, म त अर्थोपेडिस्ट होइन।
हजुर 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 हजुर
अब यहाँ हाडजोर्नीको डाक्टरलाई पनि हाडजोर्नी तथा नशारोग विशेषज्ञ, मानसिक रोगको डाक्टरलाई पनि मानसिक रोग तथा नशारोग विशेषज्ञ भन्ने चलन छ।
नसा रोग हो। हजुर
तर हामीहरू न्युरोलोजिस्ट त होइनौँ होइन, त्यसपनि अब फरक हजुरले भन्नुभएको नशारोग विशेषज्ञले हेर्ने रोगहरू पनि अलिक फरक हुन्छ होइन, न्युरोलोजिस्ट जसलाई हामी न्युरोलोजिस्ट भन्छौँ, तर हाडजोर्नीसँग रिलेटेड त्योसँग चाहिँ सम्बन्धित नसाहरू जुन चाहिँ हामीले ढाडको नसाहरू अथवा कम्मरको नसाहरू अथवा गर्दनको नसा होइन, जुन चाहिँ गर्दनको नसा दबेर चाहिँ हातमा झमझम हुने समस्याहरू, कम्मरको अथवा तल ढाडको चाहिँ नसा दबेर खुट्टाहरूमा झमझम हुने अथवा प्यारालाइसिस हुने समस्याहरू होइन, अर्थात् कहिलेकाहीँ हातकै नसाहरू पनि, हातकै अथवा खुट्टाकै नसाहरू पनि दबेर झमझम हुने अथवा उठाउन कुनै कुरा उठाउन गाह्रो हुने अथवा हात भारी भयो जस्तो गह्रौँको भयो जस्तो लाग्ने है, त्यस्तो खाले समस्याहरू चाहिँ फेरि हाडजोर्नी विशेषज्ञले हेर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर। भनेपछि यी समस्याहरू चाहिँ हाड जोड्नीसँग जोडिएका नसाहरू सम्बन्धी भयो होइन डाक्टर?
अब हजुर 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 त्यसरी बुझ्दा राम्रो होला।
हजुर हजुर। यी
अब नशारोग विशेषज्ञले नै हेर्ने अथवा न्युरोलोजिस्टले, अब न्युरोलोजिस्ट अब यहाँ काठमाडौँभन्दा बाहिर त अहिले एभाइलेबल हुनुहुन्न अहिले नेपालको सन्दर्भमा भन्दाखेरि होइन।
हजुर
न्युरोलोजिस्ट एभाइलेबल हुनु। अब उहाँहरूले हेर्ने खाले रोग भनेको चाहिँ जस्तै हामी पार्किन्सन डिजिज भन्छौँ होइन, अथवा हातहरू काम्ने, त्यस्तै मस्तिष्कको नसाहरू दबेर, जसलाई चाहिँ हामी क्रेनियल नर्भ भन्छौँ इङ्ग्लिसमा, त्यसले गर्दाखेरि हुने नसा दबेर हुने समस्याहरू जस्तै बेल्स प्याल्सी भन्छ, अनुहार चाहिँ बाङ्गो हुने समस्या हुन्छ नि त्यस्तो, अथवा आँखाहरू नचल्ने, अथवा मुखबाट र्याल निस्किराख्ने, बोल्दाखेरि लरबराउने अथवा बोल्न नसक्ने, त्यस्तो खाले नसा दबेर हुने समस्याहरू, अथवा कसै कसैको चाहिँ न्युरोमस्कुलर डिजिज भन्छ।
हजुर। हजुर हजुर।
न्युरोमस्कुलर भन्नाले चाहिँ मासुहरू आफै कमजोर हुने, नचल्ने, त्यस्तो खाले नसाको रोगहरू चाहिँ फेरि न्युरोलोजिस्टले हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर हजुर डाक्टर, हजुर हजुर। जस्तो मैले फेरि पनि प्रश्न दोहोऱ्याएँ हजुरलाई, जस्तो हाड जोड्ने सम्बन्धी होइन, हाड जोड्नेसँग जोडिएका नसा सम्बन्धी देखिने समस्याहरू चाहिँ के के छन् डाक्टर?
हजुर हजुर, त्यसमा मैले अघि पनि भनेँ होइन। अब त्यसमा हुने नसाहरूमा चाहिँ एउटा चाहिँ गर्दनको नसा दबेर, धेरै गर्दनको नसा अथवा तल्लो ढाडको, जहिले पनि गर्दनको नसा दब्दाखेरि है धेरै जस्तो मान्छेहरूले गर्दनमा दुखाइ, त्यसका साथसाथै गर्दनको दुखाइ चाहिँ हाततिर गइरहेको, धेरै जस्तो एउटा हाततिर होइन, कहिलेकाहीँ त्यही दुखाइ चाहिँ दुईवटा हाततिर।
हजुर। हजुर। हजुर।
अब यस्तो खाले दुखाइहरूमा चाहिँ दुखाइ चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि करेन्ट लागे जस्तो माथि गर्दनमा दुख्ने, गर्दनको दुखाइ चाहिँ झमझम झमझम गरेर तलतिर जाने, अथवा उहाँहरूले चाहिँ हात भारी भयो जस्तो लाग्ने, गरुङ्गो भयो जस्तो लाग्ने महसुस गर्नुहुन्छ कसै कसैले, अथवा कसै कसैले चाहिँ भित्र कट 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 खाइरहेको जस्तो भन्नुहुन्छ होइन।
हजुर।
यो चाहिँ बिरामीले भन्ने लक्षणहरू हो।
हजुर।
अब यस्तो खाले नसा गर्दाखेरि कहिलेकाहीँ चाहिँ गर्दनबाट काँधको जोर्नीसम्म मात्र पनि पुग्न सक्छ, कहिलेकाहीँ चाहिँ कुहिनोसम्म पनि पुग्न सक्छ, कहिलेकाहीँ चाहिँ औँलाहरूसम्म पनि पुग्न सक्ने सम्भावना हुन्छ है। त्यो चाहिँ गर्दनको नसा दब्दाखेरि भयो।
हजुर। हजुर।
अब त्यसमा चाहिँ नसा चाहिँ कतिको दबिएको छ त्यसमा पनि फरक पर्ने कुरा हो। अब धेरै चाहिँ यो यस्तो खाले नसा दब्ने समस्या भन्नाले फरक फरक रोगहरूले हुन्छ। धेरै जस्तो मान्छेहरू जुन चाहिँ ओपिडीमा आउनुहुन्छ उहाँहरूमा चाहिँ डिस्कको समस्या, हड्डी हाम्रो मेरुदण्डको पछाडिको भागमा है मेरुदण्डको हड्डीहरू हुन्छ, हड्डीहरूको बिच बिचमा चाहिँ डिस्क भन्ने कुरा हुन्छ जुन चाहिँ रबर जस्तो हुन्छ,
हजुर।
त्यसमा चाहिँ लचकता हुन्छ। जब उमेर बढ्दै जाँदाखेरि चाहिँ धेरै जस्तो त्यो डिस्कमा चाहिँ पानीको मात्रा अनि अरू मिनरलहरू खनिजहरूको मात्राहरू कम हुँदै जाँदाखेरि त्यो डिस्क चाहिँ खिने समस्या हुन्छ।
हजुर।
त्यो भएर जुन चाहिँ अलि कम उमेरको मान्छेहरू आउँछ, 30-35 वर्षको मान्छेहरू आउनुभयो भने धेरै जस्तो चाहिँ त्यो डिस्क खिने समस्या भएको हुन्छ अथवा डिस्क बल्ज भन्छौँ। खिने समस्या भइसक्यो भने सजिलै तरिकाले त्यो डिस्क चाहिँ बल्ज भइदिन्छ, त्यसलाई हामी डिस्क बल्ज भन्छौँ होइन।
हजुर।
अथवा अझै बढी हुँदाखेरि त्यसलाई चाहिँ हर्निएटेड डिस्क भन्छ हामीले इङ्ग्लिसमा। अब त्यो समस्या भइसकेपछि कुनै कुनै पोजिसनमा, डेफिनेट पोजिसनहरूमा चाहिँ त्यो हर्निएटेड डिस्कले चाहिँ नसालाई गएर छोइदिने भएपछि यस्तो खाले हात नसा दबेको लक्षणहरू हाततिर जाने सम्भावनाहरू हुन्छ, झमझम हुने अथवा गरुङ्गो भए जस्तो महसुस हुने, कटकट खाइने होइन, त्यस्तो खाले लक्षणहरू देखा पर्छ।
हजुर। हजुर।
तर यदि त्यो नसा त्यो डिस्क हर्निएसन भएर होइन नसा चाहिँ सधैँको लागि दबेको छ अथवा कुनै चोटपटक लागेर मानव रुखबाट कुनै मान्छे लडेको छ है, त्यस्तो हुँदाखेरि चाहिँ गर्दनको नसा एउटा हड्डी टुटेर गर्दनको नसा चाहिँ दबियो अथवा नसा पुरै नै च्यापियो भने मान्छेहरू चाहिँ प्यारालाइसिस लिएर आउन सक्छन्।
हजुर। हजुर। हजुर।
जस्तो गर्दनको हाम्रो कम्मरको तल्लो भागको नसा दब्नुभन्दा पनि माथि गर्दनको नसा दबेको कुरा चाहिँ किन बढी महत्त्वपूर्ण छ भन्दाखेरि गर्दनको नसा दब्दाखेरि हात र खुट्टा दुइटै प्यारालाइसिस हुनसक्छ मान्छेलाई है।
हजुर। हजुर।
तर तल्लो भाग कम्मरको नसा दब्दाखेरि चाहिँ खुट्टाहरूतिर मात्र प्यारालाइसिसको लक्षणहरू देखिने अथवा झमझम हुने त्यस्तो लक्षणहरू देखिन्छ। अब हामीले जुन झमझम भन्छौँ अथवा यता दुखाइ चाहिँ कम्मरबाट खुट्टातिर अथवा हाततिर गइरहेको भन्छौँ होइन, त्यो खाले लक्षणहरू भनेको चाहिँ प्यारालाइसिसको एउटा अर्ली स्टेज हो भन्ने बुझिन्छ कि है।
हजुर। हजुर। प्यारालाइसिस हो। हजुर।
त्योभन्दा बाहेक अब कहिलेकाहीँ नसा दबेको लक्षणहरू हजुरले सोध्नुभयो, त्यो त्यो यो दुईवटा भनेको चाहिँ हामीले मेरुदण्डको नसाहरू दबेको अथवा नर्भ रुट भन्छौँ होइन, नसाको चाहिँ जरातिर जहाँनिर मेरुदण्डको बाट जहाँबाट नसाहरू निस्किन्छ त्यो ठाउँमा दबेको त्यसलाई चाहिँ नर्भ रुट इम्पिन्जमेन्ट भन्छौँ।
हजुर। हजुर।
त्यहाँनिर भएको नसा दबेको लक्षणहरू चाहिँ यिनीहरू हो। त्यो सँगसँगै कोही कोही मान्छेको चाहिँ अब हातमै पनि धेरैवटा नसाहरू छ हाम्रो होइन, त्यस्तै खुट्टामा पनि धेरैवटा नसाहरू छ।
हजुर। हजुर।
अब हातमा अथवा खुट्टामै पनि धेरै जस्तो नसा दब्ने नै लक्षणहरू अलिक कम फ्रिक्वेन्ट छ। हाम्रो जुन ओपिडीमा आउने बिरामीहरूमा चाहिँ हातमै अथवा खुट्टामै नसा दबेर आउने बिरामी अलिक कम हुन्छ हाम्रो परिवेशमा है।
हजुर।
तर हातमा अथवा खुट्टामा चोट लाग्दाखेरि नसा काटिने समस्याहरू चाहिँ अलिक धेरै छ। त्यसले गर्दाखेरि हातमा अथवा औँलाहरू नचल्ने, नाडी नरको जोर्नी जुन छ नि, जोर्नी नचल्ने होइन, अथवा कुहिनु नचल्ने हातको नसाहरूलाई त्यस्तो लक्षण, अथवा छोएको थाहा नहुने, दुवैतिर कम्पेयर, दुईवटा हात, हाम्रो दुईवटा हात दुईवटा खुट्टा छ नि, त्यो भनेको चाहिँ कम्पेयर गर्नलाई हो कि भगवान्ले नै कम्पेयर गर्नलाई दिएको भन्छ मान्छेहरूले होइन। अब एउटा हाततिरको छोएको फरक अर्को हाततिर भन्दा फरक छ भने चाहिँ त्यसलाई चाहिँ नसा दबेको लक्षण छ कि भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ।
हजुर हजुर डाक्टर, जस्तो यहाँले प्यारालाइसिसको कुरा गर्नुभयो, मलाई अलिकति त्यही सम्बन्धी नै सोध्न मन लाग्यो फेरि पनि डाक्टरलाई। यो प्यारालाइसिस भइसकेपछि चाहिँ त्यसलाई फेरि पूर्ण रूपमा सन्चो गर्न कतिको सम्भव हुन्छ डाक्टर, के छ?
अब यो प्यारालाइसिसको कुरा गर्दाखेरि चाहिँ होइन, अब प्यारालाइसिस चाहिँ कुन कारणले भएको हो त्यसमा डिपेन्ड गर्छ। अब प्यारालाइसिस हुने धेरैवटा कारणहरू छ है।
हजुर।
अब पहिला हामीले सबभन्दा कमन प्यारालाइसिसको कुरा गरौँ है त। कमन प्यारालाइसिस हुने भनेको चाहिँ धेरै जस्तो, अनि प्यारालाइसिस पनि धेरै प्रकारका हुन्छन्। एउटा चाहिँ पक्षघात भन्छ।
हजुर।
पक्षघात भनेको एकतिरको हात एकतिरको खुट्टा प्यारालाइसिस भएको है।
हजुर।
त्यो चाहिँ धेरै जस्तो मस्तिष्कमा रगत जमेर, मस्तिष्कको रगत बोक्ने नलीमा रगत जमेर, अथवा मस्तिष्कमा रगत बोक्ने नली प्रेसर धेरै मान्छेहरू भएको मान्छेहरूमा चाहिँ रगत बोक्ने नली फुटेर, अथवा कहिलेकाहीँ ब्रेन ट्युमर भन्छ नि हामीले, टाउकोमा कुनै खालको ट्युमर भएर त्यसले चाहिँ नसाहरूलाई कम्प्रेस गरेको छ भने एक साइडतिरको पक्षघात हुन्छ, एउटा एक साइडतिरको हात, त्यही साइडतिरको खुट्टा है, त्यसलाई चाहिँ पक्षघात भन्छौँ।
हजुर हजुर,
इङ्ग्लिसमा चाहिँ हामी हेमिप्लेजिया भन्छौँ। त्यो खाले रोगहरू चाहिँ धेरै जस्तो चाहिँ न्युरोलोजिस्ट जुन चाहिँ नसा रोग विशेषज्ञ भन्नुभयो नि हामीले, त्यस्तो खाले रोगहरू चाहिँ हामी न्युरोलोजिस्ट हेर्नुहुन्छ, त्यसलाई चाहिँ हामी इङ्ग्लिसमा चाहिँ स्ट्रोक भन्छौँ यो रोगलाई होइन।
हजुर हजुर, हजुर।
अब त्यो खाले रोग हुँदाखेरि चाहिँ अब एउटा खाले पक्षघात त्यस्तै एक हात एक खुट्टातिरको पक्षघात अथवा प्यारालाइसिस भएको छ भने कुनै कुनै बिरामीहरू चाहिँ 24 घन्टाभित्र रिकभर हुन्छन्, 24 घन्टाभित्र ठिक हुनुहुन्छ आफै। त्यसलाई चाहिँ ट्रान्जिएन्ट इस्केमिक एट्याक भन्छ। हामीले चाहिँ थोरै टाइमको लागि मात्रै टाउकोमा रगत, ब्रेनमा चाहिँ रगत नपुगेर त्यस्तो हुने त्यो समस्या हो। त्यसलाई चाहिँ ट्रान्जिएन्ट इस्केमिक एट्याक TIA भन्छौँ। त्यस्तो खाले समस्या चाहिँ 24 घन्टाभित्र आफै ठिक हुन्छ। कोही कोही धेरै मान्छेहरू हामी देखेका हुन्छौँ 24 घन्टाभित्र आफै उनीहरूले के भन्छ भन्दाखेरि मैले त हामी जातिको लागि आफै ठिक भयो प्यारालाइसिस भन्ने पनि हुन्छ कति कतिको होइन। त्यस्तो खाले रोग चाहिँ आफै 24 घन्टाभित्र ठिक हुन्छ। तर त्यही खाले रोगमा चाहिँ कसै कसैको चाहिँ जीवनभरिको लागि पनि प्यारालाइसिस हुन सक्छ एक साइडतिर है।
हजुर, हजुर हजुर।
त्यो खाले रोगहरू चाहिँ न्युरोलोजिस्ट हेर्नुहुन्छ, हाडजोर्नी अथवा हाडजोर्नीको डक्टरले चाहिँ हेर्ने होइन होइन। अब अर्को खाले प्यारालाइसिस भन्दाखेरि चाहिँ दुईटै हात अथवा दुईटा खुट्टा मात्रै अथवा चारवटै हात र खुट्टा दुवैतिरको होइन, त्यस्तो खाले प्यारालाइसिस अथवा पुरै प्यारालाइसिस नभइसक्यो भने अलिअलि नचल्ने लक्षणहरू छ भने त्यस्तो खाले रोगहरूलाई चाहिँ हाडजोर्नी विशेषज्ञ अर्थात् कुनै कुनै ठाउँमा चाहिँ न्युरो सर्जन भन्छ, त्यस्तो नै सर्जन डक्टर हेर्नुपर्ने हुन्छ। आइदर न्युरो सर्जन होइन, न्युरो सर्जन भन्नाले चाहिँ टाउको अपरेसन गर्ने डाक्टर जुन हुन्छ उहाँहरूले पनि कहिलेकाहीँ हेर्नुहुन्छ र अर्थात् अर्थोपेडिसियन, अर्थोपेडिक सर्जनले पनि यस्तो यो समस्यालाई हेर्ने गर्छौँ होइन।
हजुर,
अब यस्तो खाले प्यारालाइसिस हुँदाखेरि अब कुन कारणले प्यारालाइसिस भएको त्यो हेर्नुपर्ने हुन्छ। अब यसमा धेरैवटा कारण हुन्छ। एउटा चाहिँ कमनली हाम्रो ठाउँमा चाहिँ हुने प्रब्लमहरूमा चाहिँ एउटा चाहिँ ट्रमा भन्छ। ट्रमा भनेको चाहिँ चोटपटक लागेर हुने प्यारालाइसिस है। मैले अब अघि नै कुरा गरेँ, गर्दनमा हुने चोट लागेर हुने प्यारालाइसिसले चाहिँ होइन धेरै जस्तो हात र खुट्टा दुइटै प्यारालाइसिस गराइन्छ। गर्दनमा चोट लागेर चाहिँ नसा दब्यो भने है, नसा दब्ने मात्र पनि हुनसक्छ अथवा नसा पुरै काटिन पनि सक्छ त्यसमा है। दुईवटा कुरा छ। अब नसा कति दबेको छ त्यसमा चाहिँ हजुर त्यो अनुसार चाहिँ हजुरको लक्षणहरू अथवा प्यारालाइसिस कतिको छ भन्ने कुराहरू डिपेन्ड गर्छ है, निर्भर गर्छ। अब अर्को छ कम्मर, ढाडमा अथवा कम्मरमा नसा दब्दाखेरि चाहिँ जस्तो खुट्टाको प्यारालाइसिस हुन्छ, त्यसमा पनि मैले अघि भनेको जस्तै गर्दनको घड्डीको भने जस्तै कति नसा दबेको छ अथवा नसा काटिएको नै छ कि त्यसमा भर पर्छ है। अब यदि नसा चाहिँ हल्का दबेको मात्र छ, हड्डीले छोएर नसा हल्का मात्र दबेको छ अनि पुरै प्यारालाइसिस छैन, सपोज प्यारालाइसिस छ तर दिशा पिसा चाहिँ कन्ट्रोल गर्न सक्छ होइन, छोएको पनि थाहा हुन्छ अनि औँलाहरू पैतलाहरू अथवा हल्लाउन सक्छ तर पुरा हिँड्न सक्दैन मान्छे भनेपछि त्यस्तो केसमा चाहिँ टाइमली इन्टरभेन्सन भन्छ, टाइममै उपचार गऱ्यौँ, जुन दबेको नसा छ त्यसलाई रिलिज गऱ्यौँ भने बिरामी इम्प्रुभ हुनसक्छ है, रिकभरी हुने चान्स हुन्छ।
हजुर हजुर हजुर।
तर यदि नसा चोटपटक लाग्यो, नसा चाहिँ पुरै काटियो होइन, त्यस्तो केसमा चाहिँ रिकभर हुने चान्स चाहिँ न्यूनतम हुन्छ।
न्यूनतम हुन्छ।
त्यो चाहिँ अब हामीले कसरी थाहा पाउँछौँ पुरै नसा काटेको छ कि, एउटा त लक्षणबाट पनि थाहा पाउँछौँ।
हजुर।
खुट्टा चाहिँ कति पनि चलिरहेको छैन, तिनलाई चाहिँ हामी इङ्ग्लिसमा चाहिँ पावर हेर्दाखेरि, पावर भन्छ, बल हेर्दाखेरि चाहिँ हामीले बललाई चाहिँ मापन गर्दाखेरि एउटा स्केल भन्छ, 0 to 5 को स्केलमा गर्छौँ होइन।
हजुर।
हाम्रो टोटल तागत खुट्टाको र हातको 5 मान्छौँ भनेपछि उसको चाहिँ 0 छ, 0 छ बल भनेपछि बल चाहिँ 0 छ।
हजुर।
त्यो सँगसँगै छोएको पनि हामीले छुँदाखेरि कति पनि उसले थाहा पाउन्न होइन।
हजुर।
अनि त्यो सँगसँगै दिसा पिसा पनि शरीरमा हुने, कन्ट्रोल नभएर शरीरमा हुने अथवा दिसा पिसा नै नहुने त्यस्तो खाले समस्या छ भनेपछि धेरै जस्तो रिकभर हुने चान्स चाहिँ कम हुनसक्छ
हजुर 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 डाक्टर।
है। अब अर्को यसमा म अर्को पनि जोडिदिन्छु।
हजुर।
अब अरू कारणहरू यस्तो प्यारालाइसिस हुने अरू कारणहरूमा चोटपटकभन्दा बाहेक के अब नेपाल इन्डियाको परिवेशमा चाहिँ यसलाई जुनलाई चाहिँ हामी डेभलपिङ कन्ट्री भन्छौँ, यहाँ चाहिँ क्षयरोग टिबीको प्रिभ्यालेन्स पनि धेरै नै छ होइन।
हजुर हजुर।
अब यो टिबी भएको बिमारीहरूले, अब हामीले टिबी भन्दाखेरि धेरै जस्तो फोक्सोको मात्र टिबी भन्ने बुझ्छौँ हाम्रो परिवेश, तर मान्छेहरूलाई कति मान्छेहरूलाई चाहिँ हाडजोर्नीको पनि टिबी हुन्छ, मेरुदण्डको पनि टिबी हुन्छ भन्ने कुरा थाहा छैन है।
हजुर हजुर।
त्यो भएर मेरुदण्डको टिबी पनि धेरै नै कमन छ। अब यहाँ नेपालको परिवेशमा अलिक मैले कम देखिरहेको छु। जब मैले पहिला इन्डियामा पढ्थेँ भारतमा होइन, त्यहाँ चाहिँ टिबीको केसहरू धेरै नै देखिन्थ्यो।
हजुर हजुर।
त्यस्तो केसहरू हामीले दिनदिनै टिबीको केसहरू दिनदिनै अपरेसन गर्नुपर्ने अवस्था आउँथ्यो प्यारालाइसिसकै लागि होइन।
हजुर हजुर।
हड्डीको टिबी भएर मेरुदण्डमा पिप जम्यो अनि नसालाई दाब्यो, त्यो पिपले अथवा हड्डी नै बाङ्गो भएर नसालाई दाब्यो भने त्यसले गर्दाखेरि पनि प्यारालाइसिस हुने गर्दछ।
हजुर।
त्यो केसमा पनि हामीले डिकम्प्रेसन भन्छौँ, तुरन्तै पिपले अथवा हड्डीले नसालाई दाबिरहेको छ भने त्यसलाई चाहिँ रिलिज गर्ने होइन, अथवा डिकम्प्रेसन भन्छौँ, त्यो गर्ने र त्यो सँगसँगै टिबीको दबाई टाइममै चलायौँ भने रिकभर हुने, टिबीले भएको छ भने रिकभर हुने चान्स धेरै हुन्छ है।
हजुर हजुर।
अब अरू कारणहरू भन्दाखेरि चाहिँ मैले अघि सुरुमै भनेको थिएँ, एउटा डिस्क बल्ज चाहिँ अथवा हर्निएटेड डिस्क चाहिँ चिएर अथवा चिप्लिएर नसालाई दाब्ने समस्या त्यस्तो भएको छ भने पनि धेरै जस्तो केसमा चाहिँ डिकम्प्रेसन सर्जरी अथवा हामीले कहिलेकाहीँ डिसेक्टोमी भन्छौँ, त्यो डिस्क नै निकालेर फ्याँक्नुपर्ने खाले सर्जरी हुन्छ होइन।
हजुर। हजुर हजुर।
त्यस्तो केसमा चाहिँ रिकभर हुने चान्स हुन्छ,
कम हुन्छ एकदमै होइन? हजुर।
रिकभर हुने चान्स चाहिँ अलिक बढी हुन्छ भनौँ न।
हजुर, एकदमै महत्त्वपूर्ण जानकारी यहाँले राख्नुभएको छ। मैले फेरि पनि डाक्टरलाई अर्को प्रश्न जोड्न चाहेँ। जस्तो आजभोलि हेर्ने भने धेरै मानिसमा चाहिँ नसा च्यापिने समस्या चाहिँ देखिने गर्दछ होइन डाक्टर? के हो डाक्टर यो नसा च्यापिनु भनेको?
हजुर हजुर।
शरीरको कुन कुन भागको नसाहरू चाहिँ यसरी च्यापिने गर्दछ?
त्यही त मैले अब मेरुदण्डको कुरा त गरिसकेँ होइन। एउटा त गर्दनको हड्डी अथवा कम्मरको तल्लो भागको हड्डी लम्बर डिस्क भन्छ, त्यो दुईवटा ठाउँमा माथि सर्भाइकल स्पाइन भन्छ गर्दनको हड्डीलाई होइन, अनि कम्मरको सबभन्दा तल्लो भागलाई लम्बर स्पाइन भन्छ इङ्ग्लिसमा।
हजुर।
त्यो दुईवटा ठाउँमा चाहिँ धेरै जस्तो नसा दाबिने गर्दछ, एउटा त मेरुदण्डको कुरा गर्दाखेरि होइन। त्यसका अलावा कहिलेकाहीँ हाम्रो हात र खुट्टामा चाहिँ जुन ठाउँमा अब त्यहाँ चाहिँ नसाको कोर्स हुन्छ, नसा चाहिँ कुन कुन बाटो भएर चाहिँ औँलाहरूसम्म पुग्छ भन्ने कुरा हुन्छ। माथि हाम्रो काँधको हड्डी अथवा कम्मरको हड्डीबाट सुरु भएर होइन, नसा चाहिँ हातको औँला अथवा खुट्टासम्म पुग्नुभन्दा अगाडि आफ्नो फरक फरक मासुहरू अथवा फरक फरक टनल भन्छौँ होइन, त्योहरूबाट पास हुने गर्दछ।
हजुर।
त्यो ठाउँमा चाहिँ जुनसुकै ठाउँमा पनि दाबिन सक्छ। जुनसुकै ठाउँमा भन्नाले अब मैले जहाँ पनि भनेको होइन, तर त्यहाँ फिक्स पोइन्टहरू छ होइन।
हजुर।
त्यो ठाउँमा जस्तै अब हातको कुरा गर्नु भने काँधबाट तिनवटा खाले नसाहरू निस्किन्छ। मेन रेडियल नर्भ भन्छौँ एउटा अल्नार नर्भ भन्छौँ, एउटा मिडियल नर्भ भन्छौँ होइन।
हजुर।
अब त्यो तिनवटा नसाहरू चाहिँ त्यहाँबाट जाँदाखेरि अब कुमभन्दा त्यो हाम्रो कुइनाभन्दा माथिको भागमा पनि दाबिन सक्छ अथवा कुइनामा पनि दाबिन सक्छ होइन, अथवा नाडीनेरको भागमा पनि दाबिन सक्छ होइन।
हजुर हजुर।
अब त्यहाँ दाबिँदाखेरि चाहिँ धेरै जस्तो त्यही एउटा मात्रै नसा दबेको लक्षणहरू देखिन्छ। जस्तै एउटा रेडियल नर्भ भन्ने हुन्छ हातमा होइन, जसले चाहिँ हाम्रो औँलालाई चाहिँ माथि गर्ने अथवा नाडीनेरको जोडलाई चाहिँ माथि गर्ने काम गर्दछ होइन।
हजुर।
त्यो नसा दाबियो भने चाहिँ हामीले औँलाहरू माथि गर्न नसक्ने अथवा नाडीनेरको जोड्ने माथि गर्न नसक्ने अथवा हाम्रो हातको उल्टो पछाडितिरको भाग जसलाई चाहिँ हामीले डोर्सल पार्ट भन्छ त्यतातिर चाहिँ छोएको थाहा नहुने त्यस्तो खाले लक्षणहरू देखिन्छ। तर हाम्रो अर्कोतिरको भनेको औँला खुम्चाउने कुराहरू चाहिँ चलिरहेको हुन्छ। औँला खुम्चाउने कामहरू चाहिँ धेरै जस्तो मिडियम र अल्नारमा भन्ने नसाले गर्छ होइन।
हजुर।
त्यो भएर अब यस्तो खाले हातको मात्रै नसा दाबिँदाखेरि अथवा एउटा ठाउँमा जुन ठाउँमा दाबेको छ त्योभन्दा चाहिँ डिस्टल अथवा त्योभन्दा तलको भागमा मात्रै नसा दबेको लक्षणहरू देखिन्छ। कुन ठाउँमा दबेको छ सपोज हाम्रो एउटा खाले एउटा नसा चाहिँ नाडी नेरको जोड्ने नेर दाबिएको छ भने त्योभन्दा तल मात्रै त्यसको लक्षणहरू देखिन्छ, त्योभन्दा माथि चाहिँ त्यसको लक्षणहरू देखिन्न।
हजुर। देखिँदैन। हजुर।
अब खुट्टामा पनि त्यस्तै हो होइन।
हजुर।
खुट्टामा पनि एउटा हाम्रो हामी चाहिँ अब यो छुट्याउनु पर्ने हुन्छ। मान्छेहरूले झमझम मलाई चाहिँ झमझम भइरहेछ, खुट्टातिर गइरहेछ होइन, त्यो खाले लक्षणहरू भन्दाखेरि चाहिँ हामीले नसा चाहिँ मेरुदण्डमा दबेको हो कि होइन, मेरुदण्डको त्यो नर्भ रुट भन्छ, नर्भ रुट भनेको नसाको जरामै दबेको हो कि मेरुदण्डमा कि तलको खुट्टालाई मात्रै सप्लाई गर्ने अर्को खाले नसा हुन्छ जसलाई हामी सियाटिक नर्भ भन्छौँ होइन, त्यो नसा दबेको हो, त्यो चाहिँ हामी छुट्याउनु पर्ने हुन्छ।
हजुर।
त्यो सियाटिक नर्भ भन्ने कुरा नसा दब्दाखेरि चाहिँ फेरि अलिक लक्षण चाहिँ उस्तै उस्तै हुन्छ, तर त्यो चाहिँ हामीले जाँच गरेर थाहा पाउँछौँ अथवा जाँच गरिसकेपछि हामीले एउटा सस्पेक्ट गरिसकेपछि त्योभन्दा पछि एमआरआई गरेर हेऱ्यो भने पनि थाहा पाउँछ।
हजुर। जस्तो डाक्टर यो नसा दबिसकेपछिको समस्या हुँदाखेरि चाहिँ होइन, कस्तो कुन कुन विधिद्वारा चाहिँ उपचार गर्न सकिन्छ डाक्टर?
अब नसा दब्दाखेरि होइन त्यो चाहिँ डिपेन्ड गर्छ कुन ठाउँको नसा दबेको छ त्यसमा डिपेन्ड गर्छ होइन। अब मेरुदण्डको नसा दब्दाखेरि अब इनिसियल स्टेजमा छ, नसा दबेको लक्षणहरू चाहिँ देखिरहेछ तर प्यारालाइसिसको सिम्टमहरू र साइनहरू छैन, बल हात खुट्टा पुरा चलाउन सक्छ, उसलाई लक्षणमा चाहिँ उसलाई झमझम हुने अथवा हातहरू गरङ्गो भएर लाग्ने, भारी जस्तो लाग्ने त्यस्तो लक्षणहरू छ होइन।
हजुर।
तैपनि उहाँहरूलाई चाहिँ बल चाहिँ हामीले अघि मैले बलको कुरा गरेको थिएँ, बल चाहिँ 5 हुनुपर्नेमा 5 को 5 छ होइन, छोएको पनि थाहा हुन्छ, दुवैतिर बराबर छ है।
हजुर। हजुर।
अथवा अर्को कुरा चाहिँ हामीले रिफ्लेक्स भन्ने कुरा हेर्छौँ, घुँडाको निजर्क होइन, त्यस्तै खुट्टाको एङ्कल रिफ्लेक्स भन्ने चाहिँ जर्कहरू जुन ह्यामर रिफ्लेक्स गर्छौँ त्यो कुरा ठिकै छ, पिसाब पिसाब गर्नमा कुनै प्रब्लम छैन अथवा कन्ट्रोल गर्न सक्नुहुन्छ। यस्तो खाले हुँदाखेरि चाहिँ धेरै जस्तो सधैँ अपरेसन गर्नुपर्छ भन्ने कुरा पनि छैन होइन।
हजुर। हजुर।
कहिलेकाहीँ चाहिँ फिजियोथेरापी भन्छौँ हामीले, जुन हड्डीको अथवा गर्दनको समस्याको लागि गर्नुपर्ने व्यायामहरू अथवा फिजियोथेरापी गर्दाखेरि अथवा अरू खाले हिट थेरापीहरू अरू वेट दिएर त्यो डिस्क थिचेर भएको छ भने ट्र्याक्सन भन्छौँ होइन, त्यो ट्र्याक्सन दिएर पनि धेरै जस्तो बिरामीहरू चाहिँ मा चाहिँ सुधार हुनसक्छ होइन। तर त्यो झमझम हुने समस्या अथवा खुट्टाहरू भारी हुने समस्या अथवा दुखाइ चाहिँ फिजियोथेरापीले पनि 6 महिनासम्म कन्ट्रोल भएन होइन, कन्ट्रोल भएन अथवा उहाँहरूमा चाहिँ बिचमा चाहिँ प्यारालाइजको लक्षणहरू देखिन थाल्यो अथवा बढ्न थाल्यो भने एमआरआई गरेर हेर्नुपर्ने हुन्छ है।
हजुर। हजुर।
त्यस्तो केसमा चाहिँ एमआरआईमा पनि नसा एउटा लेभलमा चाहिँ नसा दबेको देखियो अर्थात् उहाँको लक्षणहरू यति नै धेरै नै भयो भने त्यस्तो अवस्थामा चाहिँ अपरेसन गरेर चाहिँ त्यसलाई डिकम्प्रेसन भन्छ, नर्भलाई चाहिँ रिलिज गर्नुपर्ने अवस्था आउँछ है। अब त्यस्तै टिबीको समस्यामा पनि त्यस्तै तरिकाले नसा दब्न सक्छ, मैले अघि पनि कुरा गरेको थिएँ होइन। त्यसमा पनि डिकम्प्रेसन नर्भलाई रिलिज गरेर अनि हड्डीको पछाडि हामीले पेडिकल स्क्रु फिक्सेसन भन्छौँ, स्क्रु र रडहरू हालेर मेरुदण्डलाई सिधा बनाउने होइन, र फेरि नदबोस्, फेरि चाहिँ त्यो खाले नसा नदबोस् भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
अब यो चाहिँ मेरुदण्डको कुरा भयो होइन।
हजुर।
अब हात र खुट्टाको नसाहरू दबेको कुरा गर्नुहुन्छ भने त्यस्तो नसा दबेको लक्षण नै छ भने त्यस्तो कहिलेकाहीँ चाहिँ हामीले नर्भ रिलिज भन्छौँ, नर्भ रिलिज सर्जरीहरू गर्नुपर्ने हुन्छ है।
हजुर। हजुर
अब तर कहिलेकाहीँ चाहिँ मान्छेहरूले चोट लागेर पनि अब नसामा चोट, हामीले मान्छेहरूले नसामा चोट लाग्यो भनेर आउँछन् कहिलेकाहीँ ट्रमा अथवा यो दुर्घटनाको केसहरूमा चाहिँ नसा काटियो भन्छौँ नि हामीले।
हजुर। हजुर।
अब यहाँ नसा भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा भने हाम्रो नेपालमा भनौँ, नेपालमा भनौँ अथवा अब सुदूरपश्चिममा अझ बढी के कमन छ भन्दाखेरि नसा भन्नाले मान्छेहरूले चाहिँ सबै कुरालाई नसा भनिदिन्छ त्यसलाई पनि होइन, एउटा किनभने त्यो चाहिँ चलिआएको नि भएर यहाँ रगत बोक्ने नलीलाई पनि नसा नै भनिदिनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब अर्को तन्तुहरू हुन्छ, हाम्रो जोड्ने वरिपरि तन्तुहरू हुन्छ, लिगामेन्ट, जसलाई लिगामेन्ट र टेन्डन भन्छ। लिगामेन्ट भन्नाले चाहिँ मासुलाई चाहिँ हड्डीमा जोड्ने एउटा तन्तु हुन्छ, त्यसलाई चाहिँ हामी टेन्डन भन्छौँ होइन।
हजुर।
त्यस्तै हड्डीलाई चाहिँ अर्को अर्को हड्डीसम्म जोड्नलाई पनि एउटा खाले तन्तु हुन्छ, त्यसलाई चाहिँ हामी टेन्डन भन्छौँ। तिनीहरूलाई पनि नसा नै भनिदिनुहुन्छ हाम्रो धेरै जस्तो मान्छेहरूले होइन।
हजुर।
डक्टरले पनि त्यो भएर बुझाउँदाखेरि धेरै जस्तो डक्टरहरूले नसा नै दबेको, हजुरको नसाको चोट हो भनिदिनुहुन्छ कि लिगामेन्टमा चोट हुन्छ होइन, अथवा टेन्डनमा चोट हुन्छ, तन्तुहरूमा चोट हुन्छ, त्यसलाई पनि नसाकै चोट भनिदिनुहुन्छ होइन।
हजुर हजुर।
रगत बोक्ने रक्त धमनी भन्छौँ नि हामी नेपालीमा, रगत बोक्ने नलीहरू, त्यसमा पनि आर्ट्री र भेन भन्ने कुरा हुन्छ।
हजुर हजुर।
रगत बोक्ने नली एउटा चाहिँ मुटुबाट हात खुट्टासम्म पुर्याउने रगत नलीहरू, त्यसलाई आर्ट्री भन्छौँ। हात खुट्टाबाट मुटुमा रगत पुर्याउने अर्को नली हुन्छ, त्यसलाई चाहिँ भेन भन्छौँ। अब त्यो रगत बोक्ने नलीहरूको चोटलाई पनि हामीहरूले नसामै चोट लाग्यो भन्ने भन्छ आउँछ।
हजुर।
अब जुन नसामै हो त्यसमा चोट लाग्ने कुरा फरक छ फेरि है। त्यो भएर अब सबैको उपचार फरक फरक हुन्छ, सबैको रिकभर हुने चान्सहरू फरक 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 हुन्छ है।
हजुर हजुर। हजुर हजुर डाक्टर।
त्यो भएर अब नसा मात्रै काटिएको छ, जुन नसा हो त्यो नसा नै काटिएको छ चोटपटक लागेर भने पनि त्यो नर्भ रिपेयर भन्ने सर्जरी हुन्छ होइन।
हजुर।
त्यो चाहिँ आइदर अब हाड जोर्नीको डक्टर चाहिँ अब त्यसमा दक्ष छ, हाड जोर्नीको डक्टरले पनि गर्न सकिन्छ। अर्थात् कहिलेकाहीँ चाहिँ अब अलिक गाह्रो खाले छ भने प्लास्टिक सर्जनहरू चाहिँ अब योभन्दा बढी इक्विप हुन्छ नसाहरूको उपचारको लागि, रिपेयरको लागि।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ प्लास्टिक सर्जन पनि चाहिने।
हजुर। हजुर हजुर डाक्टर, निकै नै महत्त्वपूर्ण जानकारी यहाँले राख्नु भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ होइन। धेरै श्रोताहरूले सुनिराख्नु भएको छ र धेरै कुरा जानकारी पनि पाइसक्नु भएको छ नसा सम्बन्धी।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ डाक्टर हाम्रो श्रोताहरूलाई?
हजुर। अब अन्तिममा म त्यही अब अहिले हाम्रो रेडियो पश्चिम मार्फत अब मलाई सुनिरहनुभएका सबै दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, अब धेरै जस्तो मान्छेहरू चाहिँ अब ओपिडी आउँदाखेरि होइन, अब यो गर्दनको नसा दब्यो भनेर आउनुहुन्छ कि धेरै मान्छेहरूले के भन्नुहुन्छ, हजुरलाई के समस्या छ, के प्रब्लम छ भन्दाखेरि नि मलाई नसाको समस्या छ भनिदिनुहुन्छ कि।
हजुर। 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 हजुर हजुर।
अब त्योबाट त केही पनि बुझ्दैन नि त, उहाँहरूले कहाँको नसा भनेको, के को नसा भनेको त्यो त हामीलाई थाहा हुन्न। उहाँहरूले चाहिँ लक्षण भनिदियो भने, उहाँहरूले चाहिँ वास्तविक लक्षण भनिदिनु भयो भने, मेरो त यहाँदेखि यहाँ दुख्छ, यस्तो झमझम हुन्छ भनिदिनु भयो भने हामीले आफै बुझिहाल्छौँ नसा दबेको हो कि होइन अथवा अरू खाले लक्षण हो।
हजुर। हजुर। हजुर।
किनभने उहाँहरूले के भन्छ, कोही अरू मान्छेहरूले भनिदिन्छन् हजुरको त नसा दबेको छ भनिदिन्छन्। उहाँहरूले पनि के भन्छ, हजुरको समस्या के छ भन्नुभयो भने मेरो त नसा दबेको हो, नसाको रोग हो भनिदिनुहुन्छ कि।
हजुर।
अब उहाँहरूलाई किन भन्दा उहाँहरूले नबुझेर पनि हुनसक्छ होइन, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ आफ्नो लक्षण भनिदियो भने हामीले कस्तो खाले नसा दबेको, त्यही त कस्तो खाले नसा दबेको के हो त्यो अनुसार आफै उपचार गर्न सक्छौँ होइन।
उपचार गर्न सजिलो हुने भयो। हजुर।
अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा अब मान्छेहरूको समस्या चाहिँ अब नसा दबेर प्यारालाइसिस भएको हुन्छ होइन।
हजुर।
कति मान्छेहरू अब उमेर बढ्दै गएको छ होइन, 50 वर्षभन्दा माथि कटेको मान्छेहरूमा चाहिँ ढाडको हड्डी, किनभने ढाडको हड्डीको घनत्व आफै कम भएर पनि हड्डीहरू हिँड्दा हिँड्दै पनि हड्डीहरू टुट्ने चान्स हुन्छ कि, हड्डीहरू फ्र्याक्चर हुने चान्स।
हजुर।
त्यस्तो हुँदाखेरि पनि नसा दब्ने लक्षण हुन्छ। त्यस्तो हड्डी टुटेर मान्छेहरू प्यारालाइसिस भएको हुन्छ है, प्यारालाइसिस भएको हुन्छ।
हजुर।
तर मान्छेहरूलाई के लाग्छ, यो त कुनै भूत लागेको हो, भूत प्रेत लागेको हो होइन, अथवा कुनै देउता लागेको हो भनेर मान्छेहरू चाहिँ फुक्न लगिदिन्छन् कि होइन, फुक्न लगिदिन्छन्।
हजुर।
फुक्न लाग्दाखेरि अब कहिलेकाहीँ नसा पुरै दबेको छैन भने, अलिअलि दबिरहेको छ भने उहाँहरूलाई सुधार भइरहेको छ, किन हस्पिटल लानु भन्ने हुन्छ कि उहाँहरूलाई होइन।
हजुर। हजुर। हजुर।
तर त्यस्तो अवस्थामा म चाहिँ के भन्छु भन्दाखेरि अब यहाँबाट सबैलाई रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि बुढो मान्छेहरू छ भने त झन् तुरन्तै ल्याउनै पऱ्यो होइन हस्पिटलमा सकेसम्म।
हजुर।
किन भन्दा त्यस अब उहाँहरूको मान्छेहरूको आफ्नो विचार हो ल ठिक, अब त्यो धामी झाँक्री कहाँ लाने कुराहरू, अब जन्तर मन्तर गर्ने कुराहरू पनि गर्दै गर्नु होला, त्यो आफ्नो विचार होइन।
हजुर। हजुर। हजुर।
तैपनि त्यस्तो मान्छेहरूलाई सकेसम्म एकपल्ट चिकित्सक कहाँ पनि ल्याइदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु सबैलाई।
हजुर हजुर डाक्टर, आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, एकदमै महत्त्वपूर्ण जानकारी राखिदिनु भएको छ प्रोग्राम मार्फत। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर लगायत म रेडियो पश्चिमको टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो सँगै कार्यक्रमको समय सकिएको छ। तपाईँहरूले अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीसँग हुनुहुन्थ्यो हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर श्रीराम खाती र विशेष गरी हामीले नशा सम्बन्धी कुराकानी गऱ्यौँ आजको कार्यक्रममा र उहाँलाई पनि एकदमै धेरै धेरै फेरि पनि धन्यवाद दिँदै प्रविधिमा सहयोग गरिराख्नु भएको सेबी दाईलाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि म रेसु बिदा हुन्छु। हस्त नमस्ते।